आजको भिडियोमा म हाम्रो कक्षा 12 को नेपाली किताबको पाठ 2 विरहिणी दमयन्ती भन्ने कथाको छोटो र मिठो समरी लिएर आएको छु र आशा छ यस समरीले चाहिँ तपाईहरुलाई हाम्रो आउँदै गरेको नेपाली इक्जाममा एकदम धेरै हेल्प गर्नेछ। र अब चाहिँ सुरु गरौँ है त साथीहरू। विरहिणी दमयन्ती कथा नारीको अटल प्रेम, धैर्यता र सङ्घर्षको सशक्त चित्रण गर्ने एक उत्कृष्ट कृति हो, जसमा प्रेम, वियोग, धैर्यता र नारीको निष्ठालाई देखाइएको छ। यो कथा प्राचीन प्रेम प्रसङ्गमा आधारित छ, जुन दमयन्ती र नलको प्रेम जीवनको केन्द्रमा रहेको छ। दमयन्ती विदर्भ देशकी अति सुन्दरी राजकुमारी थिइन्। उनले नल नामका निषाद देशका राजाप्रति गहिरो प्रेम गर्छिन्। यद्यपि उनीहरूले एक अर्कालाई प्रत्यक्ष देखेका पनि देखेका थिएनन्। राजहंस मार्फत उनीहरूबीचको प्रेम सन्देश आदान प्रदान हुन्छ। पछि स्वयंवरको आयोजना गरिन्छ, जहाँ देवताहरू पनि दमयन्तीलाई प्राप्त गर्न आएका हुन्छन्। तर दमयन्तीले साँचो प्रेमको आधारमा नललाई नै पतिको रूपमा रोज्छिन्। विवाहपछि उनीहरूको जीवन सुखपूर्वक बितिराखेको हुन्छ, तर पछि नल जुवाको लतमा फस्छन् र आफ्नो सम्पूर्ण राज्य गुमाउँछन्। त्यसपछि नल र दमयन्ती जङ्गलतिर जान बाध्य हुन्छन्। कठोर जीवन, दुःख र अभावबीच पनि दमयन्ती आफ्नो पतिप्रति समर्पित रहन्छन्। एक दिन नलले आफ्नी पत्नीलाई कष्टबाट बचाउन चाहेर उनलाई छोडेर एक्लै हिँड्छन्। यस घटनाले दमयन्तीको हृदयमा एकदम ठुलो कष्ट दिन्छ, चोट पार्न पुग्छ। आफ्नो पति खोजिरहेका हुन्छन्। उनी एक्लै जङ्गलमा दुःख भोग्दै विभिन्न ठाउँमा भौतारिँदै आफ्नो पतिलाई खोजिरहेका हुन्छन्। उनले आफ्नो धैर्यता, साहस र अटल प्रेमका कारण अन्ततः नललाई पुनः भेट्न सफल हुन्छन्। अन्त्यमा नलले आफ्नो गल्ती महसुस गर्छन्, जुवाको लत त्याग्छन् र पुनः आफ्नो राज्य प्राप्त गर्छन्। दमयन्तीको प्रेम, निष्ठा र सहनशीलताले उनीहरूको जीवन फेरि सुखमय बन्छ। यस कथाले साँचो प्रेम, नारीको धैर्यता, निष्ठा र कठिन परिस्थितिमा पनि आशा नछोड्ने सन्देश दिन्छ। विरहिणी दमयन्ती एक आदर्श प्रेम र त्यागको उत्कृष्ट उदाहरण हो। यसरी विरहिणी दमयन्ती कथाले नारीलाई प्रेम, त्याग, धैर्यता र सङ्घर्षको प्रतीकका रूपमा प्रस्तुत गरेको छ। दमयन्तीको चरित्र मार्फत नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति, प्रतिनिधि हुन् भन्ने भनाइलाई पूर्ण रूपमा प्रमाणित हुन्छ। र यति भन्दै आजको समरी अन्त्य गरेँ र तपाईँहरूलाई आवश्यक पर्ने अरू पनि सम्पूर्ण पाठका समरीहरू चाहिँ यस च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा जोडिराख्नुहोला नयाँ हुनुहुन्छ भने। Bye bye guys.